केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भनेर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन। केकी त एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ।
रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले नै त्यो आइडियामा नै काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु।
हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। So overall it's an amazing movie.
होइन, बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ।
मेरो लागि त एउटा कथाको स्वरूप हो यो, होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट।
सिनेमाटोग्राफी ओभरअल र चाइल्ड आर्टिस्टदेखि लिएर जुन केकी त भन्नै परेन, एकदमै राम्रो काम गरेको छ। सबै आर्टिस्टहरूले राम्रो काम गरेको छ। जुन डिरेक्टरको डेब्यू मुभी हो, तर म उहाँलाई पहिलादेखि नै चिन्छु र एकदमै राम्रो सिनेमा, उहाँले सोचेको जस्तो सिनेमा बनेको छ जस्तो लाग्छ। र जुन किसिमको प्यारल, जुन किसिमको सस्पेन्स क्रिएट गरेको छ त्यो एकदमै युनिक लाग्यो।
एकदमै वे प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु हो।
सहरी अडियन्सलाई यस्तो नि हुन्छ र भन्ने पर्न चाहिँ सक्छ, तर आज पनि नेपालको दूरदराजमा यो किसिमका घटनाहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा भन्छ नि सिनेमा हलमा गरिएको क्रान्ति हो। यसको आवाज पुग्नुपर्ने ठाउँमा सिस्टममा पुगोस् अनि एउटा महिला पात्रलाई जुन किसिमको पीडित देखाइएको छ त्यस्तो पीडाबाट चाहिँ आगामी दिनमा यो चलचित्रले पुर्याउन खोजेको सन्देश पुगोस् भन्ने चाहन्छु। अब सिनेमाको बारेमा भन्नु पऱ्यो होइन त। Thank you. मलाई चाहिँ एउटा सोसियल म्यासेज बोकेको चलचित्र लाग्यो। अब नेपालको दुर्गम दूरदराज क्षेत्रमा आज पनि त्यस्तै छ। हुन त अब हामी यो सहरी अडियन्सलाई यस्तो नि हुन्छ र भन्ने पर्न चाहिँ सक्छ, तर आज पनि नेपालको दूरदराजमा यो किसिमका घटनाहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा भन्छ नि सिनेमा हलमा गरिएको क्रान्ति हो। यसको आवाज पुग्नुपर्ने ठाउँमा सिस्टममा पुगोस् अनि एउटा महिला पात्रलाई जुन किसिमको पीडित देखाइएको छ त्यस्तो पीडाबाट चाहिँ आगामी दिनमा यो चलचित्रले पुर्याउन खोजेको सन्देश पुगोस् भन्ने चाहन्छु। ओभरअल सिनेमा वन्डरफुल सिनेमा छ, तीमाथि युएनको सहकार्य छ र यो म्यासेजहरू धेरैभन्दा धेरै पुग्यो भनेदेखि यसले सोसियल डेभलपमेन्ट अथवा नयाँ परिवर्तनको लागि केही गर्छ जस्तो लागेको छ। अल इन अल मलाई एकदम राम्रो लाग्यो। 50 सालमा होइन, आज पनि यस्तै छ। किनभने हामी के भइदियो भने अलिकति गाउँ छोडेर सहर आउने बित्तिकै हामीले आफ्नो गाउँ बिर्सिसकेका छौँ होइन। अनि सिनेमा मेकरहरू चाहिँ आफ्नो माटो बिर्सेका हुँदैनन्, उनीहरू फर्केर रिमोट एरियाहरू पुगेका हुन्छन्। त्यस कारणले यो एउटा अध्ययन हो, एउटा रिसर्च हो। तपाईँले 50 साल भन्नुभयो, म त आज पनि यस्तै भएको देख्छु। ती ठाउँहरूमा हाम्रो सायद नजर पुगेन होला, अझै पनि यस्तै नै छ। यो सुध्रियोस् भन्ने चाहन्छु। हजुर, आम दर्शकले यस्तो छ क्या, अब बुझ्नुहुन्छ होला, सम्भवतः उहाँहरूले बुझ्नु नै हुन्छ होला। यो जुन म्यासेज पुर्याउन खोजिएको छ त्यो म्यासेज क्लियरली नै पुगेको छ जस्तो लाग्छ मेरो लागि चाहिँ। For me, thank you.
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदा नि पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ। हजुर, यस्तो घटना देखेन, गाउँघरमा सुनिएको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ।
अब मैले त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जुन जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जस ह्याट्स अफ टु केकी भन्न चाहन्छु। मलाई चाहिँ यसमा एज अ होल नै एकदमै हाम्रो डिरेक्टरले जुन एउटा भिजन देखाउन खोज्नु भएको छ, उहाँ चाहिँ कति मलाई चाहिँ धेरै सफल पनि हुनुभएको छ जस्तो पनि लाग्यो। यसमा अब एडिटिङ वाइज पनि मलाई एकदमै यसको कटिङ्सहरू पनि एकदमै मन पर्यो होइन, ड्र्यागिङ छैन कि केही पनि चिजहरू। अनि एउटा सिनेमा हेरुन्जेल एउटा होल्ड गरेर राख्ने पनि छ, ब्याकग्राउन्ड स्कोर त्यस्तै राम्रो छ। सँगसँगै अब पर्फर्मेन्सको त कुरै नगरौँ, अब सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। अनि जस एज अ होल मुभी चाहिँ सबैजना अडियन्सहरूले चाहिँ एकचोटि हेर्न एकदमै पर्छ नै जस्तो खालको सिनेमा पनि बनेको छ।
होइन, अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्नु, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्नेको लाग्यो। यसले गर्दा खुसी लागिरहेछ। केकीलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। फिल्म एकदम राम्रो छ र हरेक दर्शकलाई मनपर्छ र महिला दर्शकहरूले त एकचोटि हेर्नै पर्छ पनि भन्न चाहन्छु म बोक्सी घर चाहिँ।
यो फिल्मको डिरेक्टरलाई म शुभकामना दिन चाहन्छु, सबै टिमलाई र केकी खास गरिकन उसको पर्फर्मेन्स एकदम माइन्ड ब्लोइङ छ। च्यालेन्जिङ सब्जेक्टमा काम गर्न खोजेको छ, त्यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पर्यो, मलाई पनि एकदम मन पर्यो। All the best and good luck, सबै टिमलाई good luck and all the best भन्न चाहन्छु। Thank you.
बोक्सीको घरबाट भर्खर निस्किँदैछौँ हामी र एकदमै डिफ्रेन्ट र एकदमै राम्रो खालको सिनेमा बनेको छ। जुन डिरेक्टरको पोइन्ट अफ भ्यूबाट जुन किसिमको फिल्मलाई चाहिँ दर्शाएको छ, सिनेमाटोग्राफी ओभरअल र चाइल्ड आर्टिस्टदेखि लिएर जुन के के त भन्नै परेन, एकदमै राम्रो काम गरेको छ। सबै आर्टिस्टहरूले राम्रो काम गरेको छ। जुन डिरेक्टरको डेब्यू मुभी हो, तर म उहाँलाई पहिलादेखि नै चिन्छु र एकदमै राम्रो सिनेमा, उहाँले सोचेको जस्तो सिनेमा बनेको छ जस्तो लाग्छ। र जुन किसिमको प्यारल, जुन किसिमको सस्पेन्स क्रिएट गरेको छ त्यो एकदमै युनिक लाग्यो। र कथावस्तु र जुन किसिमको चाहिँ कन्टेन्ट एकदमै फरक र एकदमै नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि यसले चाहिँ राम्रो किसिमको चाहिँ मार्क चाहिँ नि गर्नु सक्छ जस्तो लाग्छ। सबैले एकचोटि हेर्नुपर्ने सिनेमा हो। Thank you.
हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ। हामी ऐनाको काम गरिरहेछौँ, त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे प्रेजेन्टेसन पनि एकदमै राम्रो छ र सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु हो।
फिल्मको कुन पार्ट चाहिँ मन पर्यो? बनाइराख्नु भएको छ नि त, यो फिल्ममा चाहिँ यो चिज नभइदिएर यो राम्रो भएको भए हुन्थ्यो भन्ने चाहिँ कुनै ठाउँमा लाग्यो कि लागेन?
होइन, उहाँहरू विषयान्तर हुनु भएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या, किन बोक्सी भनिन्छ र किन के कारणले यस्तो बनाइन्छ, समाजको कुरीतिहरू र त्यो बेलाको बिहाको कुरादेखि लिएर अहिलेसम्म जोड्ने सबै कुरा त खोल्नु हुँदैन, मार्छन् है। तर पनि फिल्मको प्रेजेन्टेसन राम्रो छ। केकी त उत्कृष्टै छँदैछ, उसले आफूलाई एकदमै डिफ्रेन्ट तरिकाले उसले प्रेजेन्ट गरेको छ, त्यसको डाइरेक्टरको हात जान्छ यसमा। इन्टायर टिमले नै राम्रो काम गर्नु भएको छ। यो चुनौती खालको च्यालेन्जिङ विषयवस्तु हो नि त, त्यही पनि छुनु भएको छ उहाँहरूले भनेपछि उहाँहरू हाम्रो नजरमा चाहिँ एकदमै राम्रो हो।
मक टेस्टमा पुगेको हो त फिल्मको लागि?
होइन, अब पस्किने तरिका त धेरैवटा हुन्छन्, तर यो पस्केको तरिका एकदमै राम्रो छ।
हस्, thank you.
Thank you.
के कस्तो लाग्यो म्याम, प्रतिक्रियाबाटै सुरु गरौँ न overall movie.
First of all त thank you so much केकी र सुलक्षणजीलाई, जुन एउटा कथा भन्नुपर्ने थियो यति पावरफुल वेमा देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. एकदमै मन पर्यो। कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। So overall it's an amazing movie.
Okay, बोक्सी भनिरहँदा बेनिसा म्यामको माइन्डमा चाहिँ के इमेजिन हुन्छ? बोक्सी भनिरहँदाखेरि यो हाम्रै गाउँतिरको कथाहरू हो होइन, ठ्याक्कै के इमेजिन गर्नुहुन्छ बोक्सी भन्दाखेरि?
हजुर, कुप्रथा अन्धविश्वास नै भन्छु होइन, किनभने ओके कुप्रथा अन्धविश्वास नै, किनभने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो त्यही नै हो।
ओके, तपाईँले कहिले पनि सानो हुँदाखेरि गाउँमा अथवा कुनै गाउँतिर जाँदाखेरि त्यो खालको आफैले त्यो घटनाहरू सुन्नुभएको होइन, अनि कतै पत्याएको जस्तो भएको अनि देखेको त्यस्तो केही छ इन्सिडेन्टहरू तपाईँको?
सो बच्चा दिमागमा चाहिँ अलिकति मच्योर नभइसकेको कारणले गर्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ बिरालोसँग कनेक्ट गराइन्थ्यो र कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
ओके, त्यो बाटो काट्ने कुराहरू छ नि बिरालोले, त्यो कुरामा अहिले पनि बिलिभ गर्नुहुन्छ कि हुन्न?
हजुर, एउटा टाइमसम्म चाहिँ बिलिभ गर्थेँ। म आफै गाउँमा हुर्केको मान्छे हो होइन, चितवनमा। त्यो मैले भने नि, यो कुप्रथा, रीतिरिवाज, अन्धविश्वास भनेको हामी समाजमा हिस्सा भएको कारणले गर्दाखेरि अझै पनि चिर्नलाई टाइम लागिरहेको छ र यी अन्धविश्वास हामी समाजको पार्ट भएको कारणले गर्दाखेरि विश्वास गर्नलाई नचाहँदा नचाहँदै पनि बाध्य छौँ जस्तो लाग्छ कि।
वान वर्डमा भन्दाखेरि ग्रेट मुभी।
ओके, यो मुभीले जुन तरिकाको हाइप पाइरहेको छ त्यो हाइप पाउनुको पछाडि चाहिँ बुझिनँ मैले गीतलाई रिजन दिइरहेको छ क्या, यो क्रेडिट सर।
सोच्दिनँ, आऊ आऊ आऊ,
यसमा आउने हो।
ठिक छ।
ल ल, अब के के
ओके, मैले प्रकाश सरलाई सोधिरहेको थिएँ, अब यो बुझिनँ मैले भन्ने गीतको कारणले अझ यो मुभी हाइपमा पुगेको छ क्या।
ए हजुर,
अब यो बुझिनँ मैले बोलको गीतलाई क्रेडिट पनि दिइराखेको छ, यो जुन हाइप पाइराख्नु भएको छ, के कस्तो लागिरहेको छ यसबाट जानु?
एकदम रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले नै त्यो आइडियामा नै काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु। हजुर।
ओके, र स्वस्तिमा म्याम, बोक्सी भन्ने बित्तिकै के इमेजिन हुन्छ तपाईँलाई चाहिँ?
मलाई एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भने चाहिँ सायद यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यो नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदम अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म, हजुरलाई के कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केकी दिदीकै फिल्म भएको भएर चाहिँ अब केकी दिदी त म जहिले पनि एकदम ठुलो फ्यान हौँ, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकी दिदी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ।
ओके, प्रकाश सपुत सरको क्रिएसनमा बनेको बुझिनँ मैले गीतलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन, अब जस्तो
Hit machine, hit machine.
okay, Ashok सरलाई एकछिन मैले सोधेँ, यस्तो खालको यो मुभीले चाहिँ जुन कुरीति छ अब अझै पनि गाउँघरमा त त्यो कायम नै छ कतिपय गाउँघरमा होइन, यस्तो खालको मुभीले हटाउन कतिसम्म मद्दत गर्ला त?
होइन, एउटा कुरा चाहिँ के हो भने अब यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट छ होइन। अब यो कन्टेन्टलाई पब्लिकमा पुर्याउनको लागि अब यस्तो कन्टेन्टहरूमा के हुन्छ भने अडियन्सहरू बिगिनिङमा आउँदैनन् क्या, जब वर्ड एन्ड माउथ हुन्छ अनि आउँछ। तर यसको एउटा प्लस पोइन्ट के छ भने प्रकाश भाइको त्यो जुन गीत छ नि, त्यो गीतले अहिले एउटा यस्तो हाइप बनाइदिइसकेको छ, त्यस कारणले बिगिनिङमै अडियन्स यहाँ यसमा आउन थाल्छ होइन। त्यो भएपछि चाहिँ यसको म्यासेज चाहिँ राम्रोसँगले समाजमा फ्लो हुनसक्छ। त्यो फ्लो भयो भने डेफिनेटली अब जस्तै मेरो जेनेरेसनले त म बोक्सी सोक्सी मान्दै मान्दिनँ होइन, तर अब हाम्रोभन्दा पहिलाको जेनेरेसनहरूले यो कुरोलाई मान्थ्यो पनि, अहिले पनि गाउँघरतिर यो कुराहरू अहिले पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पावरफुल चाहिँ फिल्म हुनसक्छ। यस्तो किसिमको कुरीतिलाई चाहिँ हटाउनको निम्ति यो फिल्मले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्छ। प्लस त्यसको निम्ति अडियन्स आउनु जरुरी छ क्या, दर्शकले त्यो कुरो हेर्नु जरुरी छ र बुझ्नु जरुरी छ। त्यो कुरो चाहिँ यो फिल्ममा यसको सिनेमेटिक ल्याङ्ग्वेज पनि राम्रो छ क्या, किनभने नभए आर्ट यस्तो रियलिस्टिक बेसमा बनेको फिल्महरूमा चाहिँ कमर्सियल भ्यालुहरू हुँदैन क्या। त्यसमा कमर्सियल भ्यालु हुनु जरुरी छ। कमर्सियल भ्यालु हुनु यसकारण पनि जरुरी छ कि खालि त्यो व्यावसायिक रूपले मात्रै होइन कि अडियन्स पनि त आउनु पऱ्यो नि त। जब हामीले दिएको म्यासेज पब्लिकमा पुग्नको निम्ति अडियन्स म्याक्सिमम आउनु पऱ्यो नि त। त्यो अडियन्स म्याक्सिमम आउने चाहिँ एउटा बलियो आधार यसको कन्टेन्ट र गीत हो। त्यसले गर्दाखेरि मलाई चाहिँ पुरा विश्वास छ शुक्रबारदेखि नै यो फिल्ममा अडियन्सको भिड हुन्छ।
ओके, जस्तै कि प्रकाश सरलाई पुरुष भएको कारण यो क्वेसन गरेँ पुरुषलाई नै मैले होइन, बोक्सी बोक्सी भनिन्छ, बोक्सो किन भनिँदैन होला?
त्यस्तो समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन। म त्यही मध्येको एउटा यो हुन सक्ला सायद, मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद। त्यो उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुनसक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ मेरो विचारमा।
यसमा सुस्मिताजी।
फेरि यस्तो म एड गरिहालेँ मैले, केटीहरूलाई बोक्सी भन्छ त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ या केटीहरूलाई यस्तो नराम्रो गर्छ भनेर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन, त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
Okay, हस्, thank you so much.
हस्, thank you.
Thank you, नमस्ते।